हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई, यो परिवर्तनको यो रापलाई छेक्ने उहाँले प्रयत्न गर्नुभयो, त्यो हामी मान्दैनौँ भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्ष छोडेका हौँ। हिजो मात्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ जेनजी र सरकारबीच वार्ता र एउटा विचार आदान प्रदान गर्ने भनेर त्यहाँ एउटा ठाउँमा चाहिँ जेनजीहरूलाई बोलाउने काम भयो। केही घाइतेहरू र केही जेनजीहरू, त्यो पनि केही समूहभित्रका निश्चित मान्छेहरूलाई त्यहाँ बोलाइयो। पहिला चाहिँ त्यहाँ के भनियो भन्दाखेरिमा चाहिँ सरकारसँग पहिलो चरणको केही छलफल वार्ता गरौँ भनियो, तर चाहिँ एकाएक त्यहाँ कहाँबाट त्यो पहिला ड्राफ्ट बनेको रहेछ, मस्यौदा बनेको रहेछ, त्यो मस्यौदालाई त्यो ठाउँमा ल्याएर चाहिँ त्यहाँ जबरजस्त भित्र बोलाएका मान्छेलाई ताली पिटाएर चाहिँ त्यहाँ ठाउँमा त्यो प्रस्तुत गरियो। हामीले त्यहाँ नजिक भन्यौँ यो ड्राफ्ट मस्यौदा कसरी बन्यो, जेनजी आन्दोलनका योद्धाहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, सम्पूर्ण जेनजीका आन्दोलनका मुद्दाहरू बाहिर छन्, यो ठाउँमा कुनै पनि कुराहरू समेटिएको छ, यो कहाँबाट आयो भनेर हामीले सोध्यौँ। तर त्यो ठाउँमा हामीलाई बोल्न दिएन। त्यो ठाउँमा केही समूहका मान्छेहरू आएर हामीलाई रोक्ने प्रयास गरे, तपाईँहरू बाहिर जानुहोस् भन्ने प्रयासहरू गरे। तर त्यति भइरहँदा मैले त्यहाँ नजिक सिधै भने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यू यी मागहरू यो चुनावभन्दा अगाडि हुन्छन् कि पछाडि भनेर सोधे। उहाँले चाहिँ चुनावभन्दा पछाडि भन्नुभयो। त्यसो भए के चुनावका लागि मेरा दाईहरूले, मेरा भाइहरूले के रगत बगाएका थिए, के गोली खाएका थिए, के माइतीघर अगाडि संसद भवन अगाडि लडेको युवाले के यो चुनावका लागि गोली खाएका थिए, के यो खोस्टो ड्राफ्टका लागि गोली खाएका थिए भनेर मैले उहाँलाई सोधेको थिएँ। तर उहाँले कुनै पनि जवाफ दिनु भएन। जवाफ नदिइसके पछाडि चाहिँ यो आन्दोलनलाई लत्याउने, यो आन्दोलनलाई कमजोर बनाउने, चुनावका नाममा एउटा त्यो मस्यौदाको नाममा यो रापतापलाई, हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई, यो परिवर्तनको यो रापलाई छेक्ने उहाँले प्रयत्न गर्नुभयो, त्यो हामी मान्दैनौँ भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्ष छोडेका हौँ। तर एउटा कुरा स्पष्ट हौँ साथीहरू, कि हामी मरेका लासहरू हुनु पर्यो त्यो जस्ताको तस्तै हामीले त्यसलाई सहमति गर्न, हामी मरेका लासहरू होइनौँ। हामी चाहिँ यो आन्दोलनलाई, जसरी यो आन्दोलन भएको थियो, जसरी हाम्रा साथीहरू, जसरी हाम्रा भाइहरूले गोली खाएका थिए, त्यो विद्रोहको म्यान्डेटमा जसरी सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थियो, हामी हाम्रा जेनजी साथीहरूले, हाम्रा नेपाली आमा बुवा दाजुभाइहरूले जेनजीको अर्थ नै बुझ्नु भएन, के अरे विद्रोह र जेनजीको अर्थ नै बुझ्नु भएन। विद्रोह किन हुन्छ? जब म नै राज्य हुँ, जब म नै देश हुँ, जब म नै यो देशको सर्वसत्तावाद हुँ भनेर जब युवाहरूमाथि अन्याय लादिन्छ, जब भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, जब यो देशका हरेक निकायमा भ्रष्टहरूको राज हुन्छ, तब विद्रोह हुन्छ। र विद्रोहले त्यो दुई तिहाईको एमाले र काङ्ग्रेस सरकारलाई 36 घन्टाभित्र बालुवाटारबाट नागार्जुन पुगाएको त्यो इतिहास र तथ्यलाई भुल्नु हुँदैन। तर यहाँनिर सुशीला कार्की सरकारले भुल्ने प्रयत्न गरियो। जेनजीको म्यान्डेटलाई, जेनजीको मुद्दालाई, आवाजलाई एउटा कागजको खोस्टाले लत्याउने प्रयास गरियो। तर हामीले के भनेका छौँ भन्दाखेरिमा चाहिँ त्यो मानिँदैन, त्यो हामीलाई झुक्क्याउने, तपाईँले चुनाव गराउनु त्यो षड्यन्त्र हो। हामी जीवित रहेकाहरू सडकमा छौँ। आज जीवित रहेकाहरू यहाँ रोस्टरमा देख्नुहुन्छ, जसले जेनजी आन्दोलनमा सुरुदेखि नै लट्ठी खाएका छन्, गोली खाएका छन्, यहाँ घाइतेहरू यहाँ छन्। त्यहाँ चाहिँ घाइतेको पनि एउटा गुट बनाइएको रहेछ। त्यहाँ चाहिँ मैले भन्नै पर्छ, सुदन गुरुङ र रक्षा पम्पका केही त्यहाँ घाइतेहरू, उनीहरूका मात्र मान्छेहरू यत्रो 39वटा जेनजी समूहहरू छन् विभिन्न। नेपालमा त 94 लाख जेनजी उमेर समूह छ, तर हिजो 200 जना, त्यो पनि 2 गुटका मान्छेलाई त्यहाँ बोलाएर त्यो एउटा ड्राफ्टिङ बनाएर त्यहाँभित्र तपाईँले 10 बुँदे कुराहरू पढ्नुभयो। सुरुमै पढ्दाखेरि के छ भन्दाखेरिमा चाहिँ जेनजीले चाहिँ चुनाव स्वीकार गरेर हामी अगाडि बढ्ने भन्ने सुरुमै त्यो बुँदामा गलत छ र भित्रका ती अन्य बुँदाहरूमा न शासकीय स्वरूप स्पष्ट छ, न आगामी दिनमा हाम्रा देशको शासकीय स्वरूपदेखि लिएर यो संवैधानिक आयोगहरू, चाहे न्यायालय होस्, अख्तियार होस्, कसरी पुनर्संरचना गर्ने, जेनजीलाई कसरी सबै ठाउँमा सम्मान पहुँच दिने भन्ने कुरा कुनै पनि त्यो कुरामा स्पष्ट खाका तयार भएको छैन। मैले अघि भने जस्तो त्यो जेनजी आन्दोलनलाई कमजोर बनाउने, लत्याउने, चुनावका नाममा जेनजी आवाजलाई चुप बनाउने सुशीला कार्की र कार्कीहरूको षड्यन्त्र हो र त्यसको मोहरा सुदन गुरुङहरू र उनीहरूले त्यहाँभित्र बसेर चाहिँ गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, आज जेनजीलाई टुटफुट गराउने, जेनजीलाई तित्तर बित्तर बनाएर र जेनजी आन्दोलनलाई अथवा आवाजलाई कमजोर बनाउने र त्यसको जगमा चाहिँ सुशीला कार्की र त्यसका मन्त्रीहरूले राज्य दोहन गरिरहेका छन्, राजनीतिक सौदाबाजी गरिरहेका छन्। त्यो कुरा तपाईँ हामी जेनजी साथीहरूले बुझ्ने कि नबुझ्ने साथीहरू, हामी स्पष्ट हुन आवश्यक छ। र अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ आज सुदन गुरुको टिमले के गरिरहेको छ सरकारमा राज्यमा बसेर, त्यो कुरा हामीले स्पष्ट ढङ्गले बुझ्नुपर्छ। आज राज्य दोहन भइरहेको छ, राजनीतिक नियुक्तिहरू भइरहेका छन्, जेनजी आन्दोलनको मोहरा बनेर, जेनजी आन्दोलनको नाम बनेर आज उनीहरूले देश लुटिरहेका छन्। त्यसका विरुद्धमा हामी बोलिरहेका छौँ। जब जसरी हाम्रा साथीभाइहरू ढलेका थिए त्यसको म्यान्डेट चुनाव हो, एक होइन, दुई होइन, तीन होइन, भ्रष्टाचारीलाई कालकोठरीमा हाल्नुपर्छ। यो देशमा कुशासन छ, यो देशमा हरेक ठाउँमा भ्रष्टाचारीहरू छन्। हेर्नुहोस्, हाम्रा 78 जना, 76बाट 2 जना बढेर चाहिँ 78 जना पुगिसक्नुभयो। यता सडकको रगत सुकेको छैन, हाम्रा शहीदका फ्यामिलीहरूको अहिलेसम्म आँसुहरू सुकेका छैनन्, तर आज धितोपत्र बोर्डमा हिजो मात्रै 10 करोडको घुस डिल भइरहेको छ। यता त्यही भ्रष्टाचारको लागि भनेर हामीले यता गोली खाएर हाम्रा साथीहरू ढल्ने अनि त्यसको राब्ता सकिएकै छैन। तर आज धितोपत्र बोर्ड जस्ता ती एमाले काङ्ग्रेस माओवादी नियुक्त भएका त्यहाँका ती अध्यक्षहरूले आज चाहिँ त्यहाँ करोडौँको घुस डिल गरेर यो आन्दोलनलाई नै खिचडुरी गरिरहेका छन्, मजाक गरिरहेका छन्। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले पनि सत्यका पक्षमा, न्यायका पक्षमा आज जसले परिवर्तन चाहेको छ त्यो जेनजी यहाँ छ, जसले आज साँच्चीकै यो देशमा भ्रष्टाचार छ, कुशासन छ, जसरी यो आन्दोलन भएको थियो त्यसको पक्षमा साथीहरू यहाँ हुनुहुन्छ। त्यो भए हुनाले चाहिँ हामी कुनै पनि तरिकाले पूर्वाग्रह नराखौँ। म माथि नै हिजो प्रश्न उठ्यो, यो कसैबाट परिचालित भएर त्यहाँ च्यात्न गयो भन्ने कुरा भयो। त जब मैले त्यहाँभित्र कुनै पनि आज यो देशमा 2300 घाइते छन्, 78 जना मरेका छन्, तर त्यहाँ 5-10 जना घाइतेहरू, तपाईँको 2-3 जना शहीद परिवारका मान्छेहरू र एउटा टिमभित्रका मान्छे मात्र त्यहाँभित्र बसेर प्रधानमन्त्री वरिपरि घेरिएर एउटा खुसुक्क ल्याएको ड्राफ्टहरू त्यहाँ देखिरहँदा मेरो आत्माले मानेन। बाहिर सडकमा चिच्याइरहेको युवा, त्यहाँ ढलेको युवाको मैले त्यहाँ आवाज सुने। आवाज सुनेपछि यो ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन, यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलन हाइज्याक यही हो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको हुँ। र अब हामी यत्तिकै रोकिनेवाला छैनौँ। हामी बरु 78मा 79 80 बन्न तयार छौँ, मर्न तयार छौँ, तर आन्दोलनको रापलाई, यो म्यान्डेटलाई मर्न दिँदैनौँ। यति भन्दैमा आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।